हाम्रो सीताराम सरले असाध्यै राम्रोसँग सहजीकरण गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। यो माइक व्यवस्थित गरेर सबैको पालो आउँछ, हामी राख्छौँ। छोटो छोटोमा बुँदागत रूपमा राखिदिनु भयो भने सबैको पालो आउँछ।
समयको अभावको कारणले सम्पूर्णलाई एकमुष्ट जोजोलपा नमस्कार हैन। र बेरुजु फर्स्ट इयरमा दोस्रो भए पनि पुँजीगत खर्च 4 अर्ब चान्चुन छुटाउँदा 1 अर्ब चान्चुन मात्र खर्च भए पनि ललितपुर महानगरपालिकालाई मैले 1 नम्बर नगरपालिका नै मानेको छु, आफ्नो नगरपालिका। त्यसका लागि मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत वडाध्यक्षज्यूहरू लगायत महानगरपालिका टिमलाई धेरै धेरै धन्यवाद, बधाई हैन। अब यो गुलियो कुरा यति नै सकौँ, धेरै गुलियो खायो भने सुगर लाग्छ, अलि तितो तितोतिर जाउँ है। अब सुरु गर्दा यो पछिल्लोदेखि नै सुरु गरौँ। पहिलाको मान्छेहरूले पनि बिर्सिसकेका हुँदो रहेछ पछिल्लोमा। जस्तो स्थानीय सरकार सञ्चालन ऐन 2074ले कवाडी कर ठेक्का मार्फत लिन पाइने व्यवस्था गरेको छ। ललितपुर महानगरपालिकाले पनि ठेक्का लगाएर उठाएको छ, ठिक छ, नियम अनुसार भयो। तर त्यो नियममा हप्ता असुली गर्न पाइनेछ भनेर चाहिँ कहीँ पनि लेखाएको छैन है। जुन किसिमले ललितपुर महानगरपालिकाले दिएको ठेक्कामा जस्तो तरकारीका क्रेट फिर्ता लाँदाखेरि पनि कर लिइरहेको छ, त्यो पनि पिटी पिटी त्यहाँ बल्खुमा हेर्न जानुहोस्, सोध्न जानुहोस् त्यहाँ है। त्यस्तै ढलानको हो फर्मा हेर्नुहोस् त, त्यो एउटा ढलान गर्दैमा कवाडी हुँदैन र त्यो ठेक्का सबै ललितपुर महानगरपालिकाकै अथवा ललितपुर महानगरैमा गोदाम भएको त हुँदैन। ट्रान्सपोर्टेसनमा त्यो ठेक्कामा पनि 2 रुपियाँ 50 पैसा प्रति किलो तिर्नु पर्ने किन जबरजस्ती उठाइएको छ? र त्यसको चस्मदित गवाह म आफै हो है, साक्षी म आफै हो, अरूलाई भन्न परेन होइन। त्यस्तै गरेर अब यो सिद्धो है, यो करको यति टिप्नु होला है, यो ललितपुर महानगरपालिका टिमलाई नै है, यो ऊ व्यक्ति होइन, व्यक्तितिर गइनँ म। त्यसपछि कुनै पनि निर्माण कार्यहरू जति पनि ललितपुर महानगरपालिका अन्तर्गत भइरहेछ त्यो 5000कै काम किन नहोस्, त्यसमा सम्पर्क व्यक्तिको उपभोक्ता समितिबाट भएको छ वा कुनै ठेकदार कम्पनीबाट भएको छ, त्यसमा कहिले सुरु हुने, कहिले सम्पन्न हुने, बजेट कति हो, त्यो बोर्ड राख्न जरुरी छ। सबै कुरा महानगरपालिकासम्म आएर हामीले सोधिराख्ने फुर्सद पनि हुँदैन, तपाईँहरूलाई बताइराख्न पनि झन्झटै होला है। त्यसैले त्यो सम्पर्क व्यक्ति राखिदिनु होला। जस्तो त्यसपछि म अघि नै भर्खर सुने ब्लकहरू नयाँ राख्ने, एकचोटि ब्लक ओछ्याएपछि त्यो ब्लक कति वर्ष टिक्न पर्ने, नटिकेमा त्यो ओछ्याउनेलाई कारवाही हुने कि नहुने, ठेकदार कम्पनी अर्डर गर्नेलाई होइन कति टिक्न पर्ने। र नयाँ मैले देखेँ राम्रै ठाउँमा पनि राम्रो गरेछ, राम्रो ठाउँमा राम्रो गरेको त झनै राम्रो हो, तर त्यो पुरानो ब्लकहरू के गरिया छ, कसो गरिया छ होइन, त्यो पनि अलिकति बुझ्न खोजेँ मैले है। त्यसपछि अर्को चाहिँ कस्तो भने खुल्ला स्पेस, ओपन स्पेसलाई ढलान गरिहाल्नु पर्ने, त्यहाँ ल्याएर सिमेन्टेडै गर्नुपर्ने, त्यो चाहिँ गलत भइरहेछ। र ओपन स्पेस सार्वजनिक जग्गाहरू संरक्षण हुनुपर्छ, भइरहेको छैन। जस्तै हामी सिजी हिल्सको 3 आना 3 पैसा 2 दाम 18 वटाको देख्न सक्छौँ। त्यस्तै हाम्रो अहिले युवाहरूले यसपालि मच्छिन्द्रनाथै बनाउँदिनँ भन्ने सम्मको कुरा उठाएको थियो। त्यो 4 रोपनी चान्चुन भएकोमा अहिले 5-6 आना बाँकीमा पनि त्यसमा महानगरपालिकाको सशक्त भूमिका देखिएन, मौन बस्यो। मौन धारणम स्वीकृति जनयति हो, is that right? भन्नुहोस्, तपाईँहरूको स्वीकृति हो त्यो मिचिएकोमा? होइन भने आवाज राख्नुहोस्। माइक चाहिन्छ भने बरु एउटा मै डोनेसन गरिदिउँला होइन। माटो हुनु पर्यो है, खुल्ला चौर सबै ढलान गर्नु भएन। र नयाँ मठ मन्दिर बनाउनतिर लाग्ने होइन पालिका, नयाँ अरू स्कुल बनाउनुहोस्, हस्पिटल बनाउनुहोस्, भर्खर यल स्वास्थ्य केन्द्र बनाउनु भयो त्यो राम्रो, पुरानोलाई संरक्षण गरौँ। पुरानो मठ मन्दिर बनाउनु चाहिँ विदेशी सहयोग लिने, 10 करोड 12 करोड 15 करोड रुपियाँ दान लिनुपर्ने, हाम्रो पुर्खाले बनाएर गएको नासो मर्मत गर्न अनि नयाँ मन्दिर बनाएर छ। नयाँ मन्दिर नबनाउनुहोस्, त्यो कङ्क्रिटको मन्दिर बनाउँदा त्यसले ग्लोबल वार्मिङ बढाउने हो, ओपन स्पेस भएन, भोलि दैविक प्रकोप भयो, भूकम्प भयो भने बस्ने ठाउँ हुँदैन। पुरानोलाई संरक्षण गरौँ, नयाँ त्यो गरौँ। र खुल्ला ठाउँहरूमा वडा भवन बनाउने, क्लब बनाउने, सार्वजनिक शौचालय बनाउने होइन। महानगरपालिकाले कर उठाएको छ नि त अहिले, चुके कर हेर्नुहोस् त, ठाउँ ठाउँमा बडी गार्ड यत्र यत्र मसल भएका चाहिँ गार्डहरू राखेर कर उठाएको छ त, त्यो करको पैसाले जग्गा किन्ने, वडाभित्र जग्गा त खरिद बिक्री भइरहेछ। महानगरपालिकाले उठेको करबाट जस्तै त्यही पुँजीगत कर अन्तर्गतै बरु छुट्याएर व्यवस्था गरेर के त भन्दाखेरि जग्गा किन्ने, त्यहाँ शौचालय बनाउने, त्यहाँ वडा भवन बनाउने, के बनाउने बनाउने। अहिले भएका सार्वजनिक जग्गाहरू त्यो जनताको हो है, महानगरको होइन, महानगरपालिकाको होइन। महानगरको भन्नु र जनताको जग्गा फरक हुन्छ है। त्यसपछि अब पोखरी संरक्षण यो त राम्रै काम भइरहेछ, यसमा धेरै बोल्नु पर्ने। राम्रो काम त मैले अलिक कन्जुसाइ गरेँ है, नराम्रो मात्रै भन्छु, राम्रोमा किन अब तारिफ गर्नु?
एउटा कुरा यहाँलाई मैले प्रतिस्पर्श सर एकछिन यहाँले भन्नुभएको जनताको जग्गा र महानगरको जग्गा फरक हो भन्नुभएको, के कारणले त्यसो भन्नुभएको?
हजुर फरक छ, फरक छ हो। जस्तो महानगरको हुँदा त्यहाँ वडा भवन बनाउने, सामुदायिक भवन बनाउने के के त्यो पाइँदैन, त्यो ओपन स्पेसै हुनुपर्छ। महानगरले बनाउने हो र अबदेखि किनेर बनाउने बजेट छ त त्यत्रो।
महानगरको बजेटबाट किन्नु, नयाँ कि खाली राखिदिनु, व्यवस्थित गर्नु भन्ने उहाँको कुरा।
त्यो ओपनै हुनु पर्यो। बरु खरिद बिक्री हुनेमा किनौँ होइन, टेन्डर गरेर के गरेर हुन्छ होइन, मार्केट प्राइस भन्दा बरु बढी नै तिरेर किनौँ होइन, त्यो किनौँ
महानगरको जग्गा भनेको हाम्रो पनि अपनत्व छ, त्यो चाहिँ यहाँले सुझाव दिनुभएको सार्वजनिक जग्गालाई युज नगरौँ, खाली नै छोडौँ, नयाँ किनेर चाहिँ कङ्क्रिट भएको ठाउँमा अरू किनेर गरौँ भन्ने खालको उहाँको तर्क राख्नु भएको।
ओपनै छोडौँ। अब
तर महानगरको जग्गा र हाम्रो फरक भन्दाखेरि हाम्रो अपनत्व भएकोमा फरक होला कि भन्ने मैले बुझेर र मैले प्रतिप्रश्न गरेको।
होइन होइन सरी फर that है।
ल ठिक छ, अब छोटोमा छुट्यौँ है,
अनि अब के त भन्दाखेरि हामी जनताले त ओपन स्पेस बाँकी राख्न सक्दैनौँ, किनभने बाध्यता छ, सानो छ, विभिन्न कारणले राज्य सत्ताको सुडो वारको कारणले। अझ भन्नुपर्दा नेवा नेवा भन्यो नभन्नुहोस्, म नेवा भएकोले नेवा नै भन्छु होइन, नेवाहरूको त अलग्गै बाध्य होइन छ, बाध्यता छ। तर महानगर आफैले त्यो ओपन स्पेस भन्ने अनि ढलान गर्ने यो चाहिँ एकदमै है गलत होइन, गलत काम भयो होइन।
बुझ्नुभयो। त्यसको सम्बन्धित अहिले
अब त्यसपछि त्यो सिजी हिल्स र यो युवाहरूकोमा जोरदार आवाज उठाउनु पर्यो होइन। बजेट छुट्याउँदाखेरि जस्तो अघि न प्रमुख प्रशासकीय अधिकृतज्यूको सम्बोधनमा मैले के सुने भने 19वटा वडा पुरानो उपमहानगरपालिका र 10वटा वडा 75% र 25%, यसमा मलाई आपत्ति छ। तपाईँले यसरी डिस्क्रिमिनेसन गर्न पाइँदैन कि महानगरै होइन भन्नुहोस् त्यो 10वटा वडालाई, बुझ्नुभयो? त्यो 10वटा वडा जस्तो होइन, उहाँले भन्न खोज्नु भयो सुनाकोठी यतापट्टि आएर हरिसिद्धि योहरू भन्नुभयो होला, त्यो डिस्क्रिमिनेसन हो। तपाईँले कि हरेक वडाबाट निक्लेको बजेट यति यति राजस्व उठ्यो भन्नुहोस्, होइन भने तपाईँले 19वटा वडामा यति राजस्व, 10वटा बाहिरका वडामा यति राजस्व भन्न खोज्या के? उनीहरूलाई कम दिन्छ भन्न खोज्या कि? बजेट छुट्याउँदाखेरि जनसङ्ख्या, भूगोल र जनसङ्ख्या र भूगोल मात्र होइन, त्यहाँको पहिचान र अस्तित्वको आधारमा छुट्याउनुपर्छ है। त्यहाँको पहिचान र अस्तित्व, यसलाई अलि राम्रोसँग फेरि रिपिट गरेँ मैले, पहिचान र अस्तित्वमा। त्यसपछि राष्ट्रिय समस्या, सहकारी समस्या, हरेक घरका एक दुईजना अहिले समस्यामा पिल्सिरहेछ, आफ्नै पैसा निकाल्न नपाएर, औषधि गर्न नपाएर मरिरहेछ। यसमा महानगरपालिकाले ध्यान कम दिएको अवस्था सायद व्यस्त भएर होला। जस्तो 29जना वडा अध्यक्षज्यू नै आज यहाँ आइपुग्नु भएको छैन होइन, वडा अध्यक्षज्यूहरू सायद आफ्नै काममा व्यस्त होला होइन, त्यो अलग बाटो भयो है। सहकारीका समस्यामा हुनु पर्यो होइन।
सर अरूलाई पनि पालो दिनुपर्छ, छोटोमा छुट्यौँ है।
त्यसपछि सुन्नुहोस्, वडा भेलाहरू, वडा अध्यक्षलाई मैले किन भने वडा भेलाहरू गर्दा जस्तै वडाको सार्वजनिक सुनवाई गर्दा वडाभित्रै हुनुपर्छ। ललितपुर महानगरपालिकाको वडा भेला गोदावरीको रिसोर्टमा गएर गरेर हुँदैन, हुन्छ? त्यस्तै वडाका भेलाहरू त्यही वडामा गर्नुपर्छ। ठाउँ पुग्दैन भने कसैको घरको कौसी बरु सापट्टि लिएर गरौँ, तर त्यही वडामा हुनुपर्छ। बाहिर गएर त्यो चाहिने पिकनिक स्टाइलले, मनोरञ्जन स्टाइलले गर्न चाहिँ हुँदैन। त्यसपछि वडा पालिकाहरूले जुन विभिन्न बहानामा तालिम दिइरहेछ नि, त्यो तालिम खाजा खुवाउने र भत्ता बाँड्ने काम नहोस्। कहिले ब्युटिसियन भनेको छ, कहिले बेकरी भनेको छ, के गरेको छ, त्यो तालिम लिएका 5%ले पनि त्यो तालिमलाई अपनाउन सक्दैन भने त्यो तालिमहरू फेल घोषणा गर्नुहोस्। त्यो तालिम दिनेलाई पनि, त्यो तालिम दिनेहरूलाई पनि अयोग्य घोषणा गर्नुहोस्, लिनेलाई पनि है। र एउटै व्यक्तिले एकै वर्षमा कतिवटा तालिम लिन पाउने छुटाउनुहोस्। एउटै व्यक्तिले 5वटा तालिम लिन्छ भने त्यो अख्तियार दुरुपयोग हो, त्यो अख्तियार दुरुपयोग हो। यो कुरा राम्रोसँग बुझ्नुहोस्। खाजा खानलाई तालिम लिन आउने हो। बरु महानगरपालिकाले मौलिक, सुन्नुहोस् है, व्यावसायिक रूपमा लाग्यो भने वेल एन्ड गुड, तर नलागे पनि मौलिक सिपहरू, हाम्रो पुस्तौँ दर पुस्ता आएका सिपहरूको तालिम दिनुहोस्। सक्यो उहाँहरूले त्यसलाई प्रोफेसनल्ली युज गरोस्, नसके पनि सिप संरक्षण हिसाबले, जस्तो मैले अस्ति सुकुल बुनिरहेको देखेँ, सुकुल बुन्ने चाहिँ सिपै हराएर गइसक्यो, कपडा बुन्ने, यिनीहरू चाहिँ दिनुहोस्। बरु यिनीहरू लागु नभए पनि कमसेकम सिप बचाउनलाई के पुस्तान्तरण गर्न यो चाहिँ दिनुहोस्। अब बेकरी भनेको छ, ब्युटिसियन भनेको छ, कमसेकम 5%, ल 5%लाई पनि नमानौ, 2% 100जनाले तालिम लिँदा 2जनाले ब्युटी पार्लर खोलेकै हुनुपर्छ, 2जनाले बेकरी खोलेकै हुनुपर्छ। नखोल्यो भने तपाईँहरू पनि फेल, तालिम दिने पनि फेल, तालिम लिने पनि फेल है।
यो सामाजिक विकास समितिका संयोजकले पनि यसको जवाफ दिनुहुनेछ।
है। त्यसपछि कृषिमा हेर्नुहोस् है, अब स्वास्थ्य शिक्षा सबै लिनु पर्यो एकछिन है। र मैले अलिकति टाइम लिनुपर्छ, सुन्नुहोस्, मैले अलिकति टाइम किन लिनुपर्छ भन्दा म प्रतिनिधि सभाको उम्मेदवार पनि हो यस क्षेत्रको होइन।
मैले अहिलेको विषयवस्तु भनेको अरूको त छँदैछ।
1554 भोट ल्याएर चौथो भए मान्छे भएर अलिकति राख्नु पर्यो। मेरो 1554 भोटर्स त यही पालिकाको छ क्या, उता गोदावरीको दुईटा वडा बाहेक।
होइन?
यहाँले प्रतिनिधित्व आवाज बोलिरहनु भएको छ।
त्यसैले होइन, अब कृषिमा
यहाँले कुरा गर्दाखेरि छोटो अरू पनि हुनुहुन्छ।
पनि सुन्नुहोस् है, कृषिमा कौशी खेती गर्ने कृषकहरूले पुरस्कार पाइरहेको अवस्था ललितपुर महानगरपालिकामा, तर वास्तविक किसानले मल बिउ नपाइरहेको अवस्था। ल यति भने है।
हस्, धन्यवाद।
पग्नुहोस् अझ पार्किङको व्यवस्थापन राम्रो भएको छैन, त्यो मिलाउनु पर्यो।
अब सरले जत्तिकै टाइम लिएर अरूले पनि बोल्नुभयो भने
र पाटन अस्पताल सुन्नुहोस् है, पाटन हस्पिटलमा जुन पार्किङ बढी लिँदा त्यो आवाज उठाउँदाखेरि 10 रुपियाँ त घट्यो, अझै पनि त्यसलाई पनि त्यो लगायतका है त्यस्तो विषयवस्तुमा अलिकति ध्यान दिनुहोस्। अनि फुटपाथ क्लियरिङ अस्ति एकचोटि स्टन्ट त भएको थियो, तर फेरि भएन है।
सरले यो स्थानीय सरकार सञ्चालन ऐनले धेरै जिम्मेवारी छुट्याएको छ। कुनै न कुनैमा काम गर्ने बाँकी नै होला।
र
सबै सरले सबै कुरा विषयवस्तु उठाइदिनु भयो भने अरूको पालो आउँदैन।
ल ल ल हस् हस् हस्।
मात्र हाम्रो दाजुभाइहरू सबैको समान वितरण।
अब एउटा लास्ट
यहाँले न्यायोचित विकास भएन ठाउँ ठाउँमा भनिरहँदाखेरि हामीले पनि सबैलाई न्यायोचित व्यवहार गर्न सक्दैनौँ कि, समान व्यवहार गर्न सक्दैनौँ कि भन्ने कुरा हो।
हस् लास्ट बट not least सुन्नुहोस् एउटा, होइन होइन हुन्छ हुन्छ सुन्नुहोस् न, यो मेरो आवाज तपाईँहरूलाई मन नपरेको छ भने एकचोटि विरोध गरिदिनुहोस्। र मन परेको छ भने ताली बजाइदिनुहोस्, मन परेको छ भने ताली बजाउनुहोस्, होइन मन परेको छ भने ताली बजाउनुहोस्। मैले बढी बोले जस्तो लाग्यो भने मैले माइक हस्तान्तरण गरेँ कि म 1 मिनट लिउँ? जनआवाज यो के त भन्दा सार्वजनिक सुनवाई भनेकै ललितपुर महानगरवासी जनताले बोल्ने, मैले जनताकै बोली बोलिरहेको छु है। बरु मैले एमसी सरलाई एउटा के रिक्वेस्ट गरेँ भने हजुरले भूमिकाहरू कम बोल्नुहोस् है, तपाईँले भूमिका बोल्नु पर्दैन, यहाँको जनताले बोल्छ है।
ठिक छ। यहाँ अब सहजीकरण गर्ने मात्रै हो, अब सहजीकरण गर्ने मात्रै हो।
अब मैले टुङ्गाएँ। हामीले 4-5वटा बाहिरका पालिकासँग भगिनी सम्बन्ध बनाएको धेरै खुसीको कुरा होइन। त्यस्तै विदेशका पालिकाहरूसँग पनि, विदेशका सिटीहरूसँग पनि भगिनी सम्बन्ध बनाउने क्रम बढेको छ, मलाई थाहा छ, प्रोसेसमा पनि गइरहेछ। भनेपछि त्यसलाई अब आन्तरिक र बाह्य पर्यटन जोडेर, पर्यटकीय जोडेर होइन, त्यो भगिनी सम्बन्ध भएका पालिकाहरूमा यहाँका ललितपुरका बासिन्दा गएर होमस्टे गर्ने, उनीहरू यहाँ आएर होमस्टे गर्ने, त्यो हुँदाखेरि सोसियो इकोनोमिकल होइन कन्डिसन पनि राम्रो हुन्छ। यति।